अहिले यता यो देखाएको अहिलेको सेस्तो घारी छ। यहाँ एक घर थियो र सोही घरमा नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको जन्म विक्रम सम्वत 1981 साल असार 15 गते पिता भक्तलाल र माता तुलसी माया श्रेष्ठका माइला सुपुत्रको रूपमा भएको थियो। तर यहाँ अन्तर्राष्ट्रिय स्तरको सङ्ग्रहालयसहितको स्मृति पार्क निर्माणको लक्ष्यसहित आर्थिक वर्ष 2077/78 मा सुरु गरिएको पुष्पलाल स्मृति पार्क निर्माणको काम भने अझै सुस्त गतिमा छ। झन्डै 5 वर्ष अगाडिबाट निर्माण सुरु भएको पार्कमा हालसम्म 52 रोपनी जग्गा अधिग्रहण गर्ने र प्रारम्भिक संरचना बनाउने बाहेक अरू काम हुन सकेको छैन। पार्कमा अहिले देख्न सकिने भनेको यो सानो ढुङ्गाले कुदिएको गङ्गालाल र पुष्पलालको शालिग मात्रै हो। यहाँ आउने जो कोहीले तस्बिर त खिच्छन् अनि गुनासो पनि गर्छन्। यति ठुलो योगदान भएका व्यक्तिहरूको सम्झनामा बनेको पार्कमा यस्तो सामान्य शालिग मात्रै, त्यो पनि वर्षौँदेखि अलपत्र। शहीद गङ्गालाल र नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको योगदानलाई कदर गर्न भनी सुरु गरेको यो स्मृति पार्क आजसम्म पनि बिर्सिएको अवस्थामा छ। 55 करोड लागत अनुमान गरिएको यो स्मृति पार्क अहिलेसम्म केही साना संरचनामा मात्र सीमित छ। सभा हल, शौचालय र केही साना आवासीय संरचना बाहेक यहाँ केही उल्लेखनीय प्रगति देखिँदैन। सरकारले बजेट छर्ने मात्र गरेको र कार्यान्वयनमा इमान्दारिता नदेखाएको रामेछापवासीको आरोप छ। निर्माण सुरु भएको 5 वर्ष पुग्न लाग्दा पनि अझै स्मृति पार्कको संरचना नबन्नु गम्भीर लापरवाहीको सङ्केत पनि हो।